सो स्वागत छ यहाँलाई हाम्रो युट्युब च्यानल अनलाइन ज्ञानमा। योभन्दा अगाडिको भिडियोमा हामीले क्लास 10 को इन्डिसियसको बेसिक रुल्स र कन्सेप्टहरू चाहिँ सिकेका थियौँ भने यो क्लासमा हामीले त्यो रुल्सलाई युज गरेर चाहिँ सर्ट क्वेसनहरू कसरी सल्भ गर्ने त्यसको बारेमा हेर्छौँ है त। र आजको फर्स्ट क्वेसन हामीसँग रहेको छ, आजको फर्स्ट क्वेसन रहेको छ तपाईहरुको 64x to the power cube divide by 27 a to the power minus 3 whole bracket minus 2 by 3 दिएको छ। हेर्नुहोस् है, 64x to the power 3 divide by भनेपछि अपन भइहाल्यो 27 a to the power minus 3 minus 2 by 3 दिएको छ है। अब तपाईहरुले फर्स्ट स्टेपमा के गर्ने भने यो ब्राकेटभित्र दिएको जुन पावरहरू माइनसमा हुन्छ नि यसलाई चाहिँ प्लस गराउनुहोस् वा पोजिटिभ गराउनुहोस् है। त्यो पोजिटिभ कसरी गराउन सक्नुहुन्छ भने तपाईहरुले चाहिँ यसरी माइनसमा दिएको छ भने पावर यसलाई माथि लिएर जाँदाखेरि यो पावर चाहिँ पोजिटिभ हुन्छ। अर्थात् 64x cube माथि त यसको पावर पोजिटिभ नै थियो, यसलाई चलाउनु परेन, यसको पावर नेगेटिभ छ नि त, यसलाई माथि लिएर जाँदाखेरि चाहिँ यो के हुँदो रहेछ है, पोजिटिभ भयो है। साइन यदि माइनस छ भने यसलाई माथि लिएर जाँदाखेरि पोजिटिभ हुन्छ। जस्तो यदि यहाँनिर चाहिँ माइनस क्युब हुन्थ्यो भने यसलाई हामीले तल झार्न पर्थ्यो, यो तल झारिसकेपछि चाहिँ एक्स क्युब हुन्थ्यो यहाँनिर आउँदाखेरि है, पोजिटिभ हुन्थ्यो। अहिले चाहिँ हाम्रो यो नेगेटिभ दिएको हुनाले, ए को पावर नेगेटिभ दिएको हुनाले यसलाई माथि लिएर जाँदाखेरि चाहिँ यो पावर के भयो, पोजिटिभ भयो। तल कति बाँकी बच्यो, 27 माइनस 2 बाई 3। यो ब्राकेटभित्रको पावर पोजिटिभ गराइसकेपछि सेकेन्डमा तपाईहरुले के बुझ्न पर्यो भने जुन बाहिर दिएको यो पावरमा माइनस छ यो माइनसलाई पनि प्लस गराउन पर्यो। त्यो गर्नको लागि तपाईहरुले के गर्न सक्नुहुन्छ त भन्दा यो न्युमिनेटर र डिनोमिनेटरलाई चेन्ज गरिदिने है, अर्थात् यसलाई ठ्याक्कै उल्टो गराइदिने र 27 तल छ भने यो माथि जाने र माथिको सबै चिज चाहिँ तल राखिदिने हो भने यो माइनस के हुन्छ, प्लस हुन्छ है। So 27 divide by 64 x to the power cube a to the power cube गरिदिने हो भने यो बाहिरको पावर के हुने भयो, प्लस हुने भयो है। अनि त्यसपछि के रह्यो त भन्दा तपाईहरुको चाहिँ जुन यो तल दिएको हेर्नुहोस् त, यो बाहिरको पावरमा यो तलको चिज छ, यसलाई चाहिँ हामीले के भनिन्छ, रुट है। यो रुटलाई क्यान्सल गर्न सकिन्छ कि नै हेर्ने। यो रुटलाई क्यान्सल गर्नको लागि जस्तो यहाँ 3 अर्डर अफ रुट चाहिँ कति दिएको छ, 3। यो 3लाई क्यान्सल गर्नको लागि चाहिँ हामीले यो भित्र दिएको सबै भेरिएबलहरूको वा नम्बरहरूको चाहिँ पावर कति गराउन सक्नु पर्यो, तपाईहरुले पावर क्युब गराउन सक्नु पर्यो। जस्तो यहाँनिर त एक्स क्युब दिएको छ, यसलाई चलाउन परेन। यहाँ ए क्युब दिएको छ, यसलाई चलाउन परेन। 27 कसैको क्युब हुन्छ कि नै त्यसलाई हेर्ने। 27 भनेको त 3 को क्युब हो नि त, यो कति हो, 3 को क्युब हो। अपन 64 भनेको कसैको क्युब हुन्छ कि नै, 64 भनेको 4 को क्युब हो, 4 को क्युब भयो। र यो दुईटा त क्युबमै छ कि नै पावर, सो यिनीहरूलाई चलाउन परेन, यिनीहरूलाई जस्ताको त्यस्तै लेखिदिने। र बाहिर कति छ, 2 बाई 3। अब हेर्नु सबैको पावर यहाँ के भइसक्यो, क्युब भइसक्यो। सबैको पावर क्युब छ भने हामीले क्युबलाई चाहिँ के गर्न सक्यो, कमन तान्न सक्यो नि त पावर। भनेपछि 3 by 4 x a whole to the power cube. यहाँ सबैबाट चाहिँ हामीले के गर्यौँ त, क्युबलाई कमन तान्यौँ है। यो सबै पावरहरू चाहिँ सेम भएको हुनाले क्युबलाई के गरियो, कमन तानियो। इन्टु बाहिर कति दिएको छ, 2 बाई 3 दिएको छ। सो यो र यो तलमाथिको क्यान्सल भइहाल्यो। अब बाँकी बच्यो कति तपाईहरुसँग, 3 by 4 x a to the power whole square है। अब हेर्नुहोस् 3 को स्क्वायर भनेको 9, 4 को स्क्वायर भनेको 16, एक्स को स्क्वायर भनेको एक्स स्क्वायर, ए को स्क्वायर भनेको ए स्क्वायर। सो यो चाहिँ हाम्रो के भयो, एन्सर भयो है। यसरी सर्ट क्वेसन गर्दाखेरि तपाईहरुले यहाँनिर नै एकैचोटि यसलाई चेन्ज गर्न सक्नुहुन्छ। मैले यहाँ 1 बाई 1 गरेँ, तपाईहरुले के गर्न सक्नुहुन्छ यसलाई भने सिधै यो स्टेपबाट यो स्टेपमा तपाईहरु आउन सक्नुहुन्छ। यो स्टेपबाट केही गर्न पर्दैन, तपाईले 27 upon 64 x cube a cube है, ए क्युब यसरी तपाईहरुले डाइरेक्ट लेखिदिने हो भने यो पावर के भइहाल्छ त, पोजिटिभ हुन्छ। यो सिधै लेख्न पाउनुहुन्छ तपाईहरुले है त। सो मैले चाहिँ यहाँ 1 बाई 1 गरेको छु, यदि तपाईहरुलाई गाह्रो लाग्छ भने 1 बाई 1 नै गर्नु। अब नेक्स्ट क्वेसन रहेको छ हामीसँग, नेक्स्ट क्वेसन हामीसँग रहेको छ 2 मा चाहिँ जस्तो x to the power a minus b र बाहिर दिएको छ a plus b into x to the power b minus c, बाहिर पावर दिएको छ b plus c र into x to the power c minus a whole power c plus a यो दिएको छ। अब यस्तो खालको सर्ट क्वेसनमा यहाँ तपाईले भित्रको पावर र बाहिरको पावरलाई मल्टिप्लाई गर्न सक्नुहुन्छ हो। भनेपछि x to the power a minus b into a plus b हुने भयो। यो के हुने भयो? X to the power minus b minus c b plus c हुने भयो into x to the power c minus a c plus a हुने भयो। अब हेर्नुहोस्, यो त फर्मुलामा छ नि त, a minus b a plus b भनेको a square minus b square हुन्छ यो formula. So x a square minus b square, यो पनि a minus b a plus b कै फर्ममा छ। सो यसलाई पनि हामीले a square minus b square को फर्ममा लेख्न सक्छौँ। सो यहाँ चाहिँ कति छ? B square minus c square हुने भयो। यसलाई पनि त्यही फर्ममा लेख्न सकिन्छ, c square minus a square. अब हेर्नुहोस्, हामीले के पढेका छौँ भने यदि बेस सेम छ र बिचमा मल्टिप्लिकेसनको साइन छ भने पावरहरूलाई चाहिँ एड गर्न सकिन्छ। फर्स्ट पावर कति छ हामीसँग? A square minus b square plus गर्नु पर्यो, b square minus c square छ second power plus c square minus a square. अब हेर्नुहोस्, minus b square plus b square cancel भयो, plus c square minus c square cancel भयो, ए स्क्वायर र यो प्लस ए स्क्वायर चाहिँ क्यान्सल हुँदाखेरि यहाँ एक्सको पावर केही पनि बचेन, एक्सको पावर कति भइहाल्यो? 0 भइहाल्यो। एक्सको पावर 0 भनेको कति हुने भयो त हाम्रो एन्सर 1। यो चाहिँ तपाईँहरूको अर्को क्वेसन भयो है त। अर्को 3 नम्बरको क्वेसन रहेको छ 1 by x to the power m minus n into 1 by x to the power n minus m दिएको छ। ल हेर्नुहोस् है, यहाँनिर तपाईँहरूले यसलाई के गर्न सक्नुहुन्छ भने यो जुन पावर यता हेर्नुहोस् है, हामीले एउटा के कुरा के पढेको छौँ भने जस्तो x to the power a plus b छ भने यसलाई सेपरेट गराउँदाखेरि यो के हुन्छ? X a into x to the power b हुन्छ भनेर पढेका छौँ। यदि x to the power a minus b हुन्छ भने यसलाई हामीले कसरी सेपरेट गर्न सक्छौँ? X to the power a into x to the power minus b, यस्तै सेपरेट गर्न सकिन्छ नि त। सो यसलाई पनि त्यही अनुसारले सेपरेट गर्नुहोस् त, x to the power m into x to the power minus n into है 1 upon x to the power n into x to the power minus m हुने भयो। अनि हामीले अघि भर्खर के पढेका छौँ, यो तलको चिजलाई माथि लिएर जाँदाखेरि चाहिँ पावर के भइहाल्छ? प्लस भइहाल्छ। यदि माइनसमा छ भने माथि लिएर जाने प्लस भइहाल्यो x to the power m into यहाँनिर यो पावर माइनसमा छ, यसलाई माथि लिएर जाँदाखेरि चाहिँ प्लस भइहाल्यो, तल के बाँकी बच्यो? X to the power n। So तल माथिको यो दुइटै क्यान्सल भइहाल्यो र बाँकी कति? 1। नेक्स्ट क्वेसन छ हामीहरूसँग नेक्स्ट क्वेसन छ तपाईहरुको 4 नम्बरमा root under a plus b X a square minus b square into b plus c x b square minus c square into c plus a x to the power c square minus a square। यो तपाईहरुको क्वेसन रहेको छ। अब यसलाई कसरी सल्भ गर्ने भन्दा ल हेर्नुहोस्, एकदम इजी छ यो पनि। हामीले रुटसँग रिलेटेड क्वेसनहरू हामीले सरी रुल्सहरू हामीले हेरिसकेका छौँ। जस्तो तपाईको रुट अन्डर यो ए छ x to the power b छ भने यसलाई हामीले पावरको टर्ममा खोल्दाखेरि चाहिँ x to the power b upon जुन रुटको अर्डर छ त्यसलाई चाहिँ के गर्छौँ, अपनमा लेखिदिन्छौँ नि। यसलाई पनि सेम त्यही तरिकाले लेख्नुहोस्। हेर्नुहोस्, x to the power a square minus b square upon रुटको order कति छ, ए प्लस बी छ, इन्टु सबैलाई त्यस्तै खोलिदिने b square minus c square upon यसको रुटको अर्डर कति छ, b plus c x c square minus a square upon यसको रुटको अर्डर कति छ, सी प्लस ए। अब हेर्नुहोस् त, a square minus b square भनेको a plus b a minus b हुन्छ, अपनमा कति छ, ए प्लस बी, यो दुईटा क्यान्सल भइहाल्यो, इन्टु एक्सको power b minus c b plus c upon b plus c है, यो दुईटा क्यान्सल भइहाल्यो। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा खोल्दै जाने है सबैलाई, c minus a c plus a upon c plus a, यो दुईटा क्यान्सल भइहाल्यो। सो अब बाँकी बच्यो के हेर्नुहोस् त, यहाँ x to the power a minus b बाँकी बच्यो, यहाँ चाहिँ x to the power b minus c बाँकी बच्यो, यहाँ चाहिँ x to the power c minus a बाँकी बच्यो। अब हेर्नुहोस्, बेस सेम छ, बिचमा मल्टिप्लिकेसनको साइन छ भने पावरहरूलाई हामीले के गर्न सक्छौँ, जोड्न सक्छौँ है। सबै तिनटैको बेस यहाँ के छ, सेम छ र बिचमा के छ, मल्टिप्लिकेसनको साइन छ भने पावरहरूलाई हामीले के गर्न सकियो, जोड्न सकियो। So x to the power a minus b है plus b minus c plus c minus a हुने भयो। अब हेर्नुहोस् त, यो minus b plus b cancel भयो, minus c plus c cancel भयो, माइनस ए ए क्यान्सल भयो र यहाँ पावर कति बाँकी बच्यो, 0। So x to the power 0 भनेको 1। अब हेर्छौँ हामी नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन हामीसँग छ 5 नम्बरमा चाहिँ 1 upon 1 plus x to the power a minus b plus 1 upon 1 plus x to the power b minus a। यो एकचोटि सोधिसकेको क्वेसन पनि हो है, यो सोधिसकेको छ यो क्वेसन। सो अलिकति इम्पोर्टेन्ट क्वेसन छ, यसलाई ध्यान दिएर हेर्नु होला। So 1 upon 1 plus x to the power a into x to the power minus b, यसलाई सेपरेट गरायौँ पावरलाई। सेम तरिकाले यसलाई पनि सेपरेट गराउनुहोस् त। 1 upon 1 plus x to the power b into x to the power minus a हुने हो। अब हेर्नुहोस्, 1 upon 1 plus x to the power a upon x to the power b हुने भयो। यो माइनस छ भने अपनमा लेखिदिँदाखेरि प्लस भइहाल्छ। So plus 1 upon 1 plus x to the power b upon x to the power a, माइनसमा छ अपनमा लेखिदिने हो भने प्लस भइहाल्यो। यसले यसलाई मल्टिप्लाई गरिदिँदाखेरि चाहिँ so x to the power b plus x to the power a upon x to the power b plus 1 by 1 plus x to the power b, sorry यसले यसलाई मल्टिप्लाई गरिदिँदाखेरि x to the power a upon x to the power a। हेर्नुहोस्, यो तलको चिज चाहिँ माथि जाने भयो मल्टिप्लाई हुनको लागि, x to the power b upon x to the power b plus x to the power a plus x to the power a upon x to the power a plus x to the power b। ल हेर्नुहोस् त, अब यहाँ डिनोमिनेटर सेम आयो कि नै? डिनोमिनेटर सेम भयो भने एलसिएम कति हुन्छ त? Same x a plus xb चाहिँ तपाईँहरूको के हुने भयो, सेम डिनोमिनेटर छ भने एलसिएम एउटा लेखिदिने, अनि माथिको चाहिँ जस्ता हो त्यस्तै आउँछ यदि डिनोमिनेटर सेम छ भने। हेर्नु, सो यहाँ पनि माथि पनि के भयो त भन्दा X to the power a plus x to the power b, तल पनि के छ x to the power a plus x to the power b छ। सो यो दुईटालाई चाहिँ हामीले के गर्न सकियो त? क्यान्सल गर्न सकियो नि त। भनेको कति आयो त यो 1। यस्तो खालको क्वेसनमा चाहिँ तपाईँले के गर्नुपर्छ भने पहिला पावर सेपरेट गराउने है, र जुन माइनसमा छ त्यसलाई अपनमा राखिदिने, अनि त्यसपछि जुन यो अपनमा आएको छ यसले वानलाई मल्टिप्लाई गर्दाखेरि एक्स टु the power बीले वानलाई multiply गर्दाखेरि x to the power b plus x to the power a, अर्थात् यो दुईटाबाट चाहिँ हामीले एलसिएम लियौँ र यो दुईटाबाट पनि तपाईँहरूले एलसिएम लिने र यो जुन आएको एलसिएम हुन्छ यसले माथि मल्टिप्लाई गर्छ है, वानलाई मल्टिप्लाई गर्छ। अनि त्यसपछि यहाँ यदि तपाईँहरूले ध्यान दिनुभयो भने यहाँ x to the power a plus x to the power b, यहाँ पनि x to the power a plus x to the power b, अर्थात् डिनोमिनेटर सेम छ भने एलसिएम एउटा लेखिदिने, माथिको चिज जस्ताको त्यस्तै आउँछ र तल माथिको सबै कुरा मिलेको हुनाले क्यान्सल भइहाल्यो, 1 हुने भयो। 6 नम्बरमा हेर्नुहोस्, अब यो क्वेसनलाई यदि तपाईँहरूले सरसर्ती हेर्नुभयो भने यसको रुट, अर्डर अफ रुट चाहिँ सेम छ। यो पनि स्क्वायर रुट हो, यो पनि स्क्वायर रुट हो, यो पनि स्क्वायर रुट हो। यदि सबै स्क्वायर रुट छ र बिचमा हेर त मल्टिप्लिकेसनको साइन छ, यदि अर्डर अफ रुट चाहिँ सेम छ र बिचमा मल्टिप्लिकेसनको साइन छ भने यो सबैलाई चाहिँ हामीले एउटै रुटमा राख्न सकिन्छ है, सबैलाई एउटै रुटमा राख्न सकिन्छ। र यहाँ के थियो फर्स्टमा x to the power minus 1 y into यहाँ के थियो y to the power minus 1 z into यहाँ के थियो z to the power minus 1 x। हेर्नुहोस् है, सबैको रुटको अर्डर चाहिँ सेम भएको हुनाले यो पनि स्क्वायर रुट छ, यहाँ पनि स्क्वायर रुट छ, यहाँ पनि स्क्वायर रुट छ र बिचमा मल्टिप्लिकेसनको साइन छ है। मल्टिप्लिकेसन र डिभिजनको साइन हुँदा मात्रै हामीले एउटै रुटमा राख्न पाउँछौँ, प्लस र माइनस हुँदा पाइँदैन नि फेरि। सो यहाँनिर चाहिँ अब तपाईँहरूको के हुने भयो भने पावर माइनसमा छ भने यसलाई अपनमा लेखिदिने, पावर माइनसमा छ यसलाई अपनमा लेखिदिने, पावर माइनसमा छ यसलाई अपनमा लेखिदिने। यो 1 लेख्न त पर्दैन नि त, यहाँ जेडको पावर 1 वाइको पावर 1 त लेख्न पर्दैन, केही नभएपछि 1 हुन्छ पावर जहिले नि। सो हेर्नुहोस् त तल माथिको यो क्यान्सल भयो, यो पनि क्यान्सल भयो, जेड जेड पनि क्यान्सल हुँदाखेरि यहाँ के बाँकी बच्यो त भन्दा root under 1, root under 1 भनेको 1 एन्सर। अब अर्को क्वेसन रहेको छ 7 नम्बरमा चाहिँ तपाईहरुको x to the power p upon x to the power q whole power p plus q divide by x to the power cube x to the power minus p whole to the power p plus q दिएको छ। अब हेर्नुहोस् यो क्वेसनमा यदि तपाईहरुले यसलाई यो पावरलाई माथि लिएर जानुभयो भने, किनभने दुईटाको बेस त सेम छ नि, बेस सेम भइसकेपछि हामीले यो पावरलाई माथि लिएर जान सक्यौँ। यो माथि लिएर जाँदाखेरि माइनस हुन्छ, हेर्नु पी माइनस क्यू हुन्छ, p minus q p plus q भनेको त ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा खोल्न सकियो नि त, p square minus q square हुन्छ यसको फर्मुला। सो त्यस्तै गरी यसलाई पनि हामीले माथि लिएर गयौँ भने पी यो माथि जाँदाखेरि प्लस हुन्छ, सो पी माइनस क्यू र पी प्लस क्यू भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा आउने भयो नि त। हो त्यो भएको हुनाले हामीले के गरौँ भने यसलाई माथि लिएर जाउँ। हेर्नुहोस् है, यहाँ माथि के छ पी छँदैछ, यो तलको पावर माथि जाँदाखेरि के हुने हो माइनस क्यू हुने भयो, बाहिर के छ पावर पी प्लस क्यू है। अनि अपन डिभाइड भने त अपन भइहाल्यो। हेर्नुहोस् त अब यो तलको पावर माथि जाँदाखेरि x to the power minus cube जस्ताको त्यस्तै भइहाल्यो, यो पी माथि जाँदाखेरि चाहिँ के हुने भयो प्लस पी हुने भयो, माइनस पी थियो माथि जाँदाखेरि प्लस पी भयो है, र यो के हुने भयो पी प्लस क्यू। अब हेर्नुहोस् यो भनेको त x to the power p minus q into p plus q हुने भयो अपन। यसलाई पनि हामीले के लेख्न सक्छौँ त भन्दा पी प्लसमा छ यसलाई अगाडि लेख्ने पी माइनस क्यू र पी प्लस के हुने भयो cube है। अब यो चाहिँ p square minus q square भयो, तल पनि के भयो x को power p square minus q square, दुईटै चाहिँ केमा छ हेर्नु त a minus b a plus b को फर्ममा छ कि नै। सो हामीले चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा खोल्न सक्यौँ। र तल माथिको सेम भयो, यो गर्दाखेरि चाहिँ के हुने भयो 1 एन्सर भयो। अब एक्स पछि रहेको छ तपाईहरुको क्वेसन चाहिँ 8 नम्बरमा तपाईहरुको क्वेसन रहेको छ। 8 नम्बरमा चाहिँ x to the power a plus b whole power 4 into x to the power b plus c whole power 4 दिएको छ upon x to the power 2a into x to the power 8b into x to the power 4c दिएको छ है। अब हेर्नुहोस् यहाँ x यो भित्र र बाहिरको पावर मल्टिप्लाई गर्न सकिन्छ। 4 ले मल्टिप्लाई गर्दाखेरि 4a plus 4b हुने भयो इन्टु 4 ले भित्र मल्टिप्लाई गर्दाखेरि x to the power 4b plus 4c है। यो 4 ले भित्र मल्टिप्लाई गर्दा a लाई पनि मल्टिप्लाई गर्ने भयो, b लाई पनि मल्टिप्लाई, यो 4 ले b लाई पनि मल्टिप्लाई गर्छ, c लाई पनि मल्टिप्लाई गर्ने भयो अपन बेस सेम छ, बिचमा मल्टिप्लिकेसनको साइन छ भने सबैलाई जोड्न सकियो कि नै। X to the power 2a plus 8b plus 4c। ल हेर्नुहोस् बेस सेम छ भने पावरहरू जोड्न सकियो। X to the power 4a plus 4b plus 4b plus 4c है whole upon x to the power 2a 8b plus 4c। अब हेर्नुहोस् यो दुईटैको बेस चाहिँ सेम छ भने यसलाई माथि लिएर जान सकियो। So x to the power माथि त कति छ हेर्नुहोस् त 4a plus 4b plus 4b भनेको 8b हुने भयो प्लस यहाँ कति छ 4c। अब हेर्नुहोस् यहाँ 2a छ, 2a माथि जाँदाखेरि माइनस 2a, minus 2a यो माथि जाँदाखेरि प्लस 8b minus माथि जाँदाखेरि माइनस 8b minus 4c हुने भयो है। अब हेर्नुहोस् 4a बाट माइनस 2a cancel हुँदाखेरि कति बाँकी बच्यो 2a, 8b र minus 8b plus 8b cancel भइहाल्यो। यहाँ 4c छ, यहाँ पनि 4c छ, प्लस माइनस छ, यो दुईटा पनि के भइहाल्यो क्यान्सल भइहाल्यो। भनेपछि x to the power 2a भनेको चाहिँ तपाईँहरूको यो एन्सर हुँदो रहेछ है त। सो आजको लागि चाहिँ हाम्रो यो सर्ट क्वेसन यति नै गर्नेछौँ र अर्को सिरिजमा फेरि हामीले नेक्स्ट क्वेसनहरूलाई चाहिँ इन्क्लुड गर्नेछौँ।